रोटी पकाउन चाहिँ खाजा खानु छुट्टै पैसा रे दुनियाँ छ। ल पकाउने ठाउँमै खाइदिनु ल। ल दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू मेरो पछाडि देख्न सक्नुहुन्छ हाम्रो दिजु हजुर आइसकेको छ। मैले चिया खान बोलाएको कि एक्लै खानु मन नलागेको कुरा बुझ्नुभयो। अनि हामीले चाहिँ यहाँ चिया पकाउन यहाँ अघि मैले एक लट चाहिँ पकाइसकेँ मैले नि साथीहरू। आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ अहिलेको टाइम भन्नुहुन्छ बेलुकाको 4:30 हुन लागिसकेको, तर हामीले खाजा खाएको छैन। देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ आज के को पिठो रे गीता दिदी यो फापरको है, म कोदो र फापर अलिक मिस्टेक हुन्छु क्या।
फापरको। फापरको।
अनि यो फापरको पिठो मैले आज रोटी पकाउनु लगाएको है। यहाँ अन्डा एउटा हालिसकेँ, अब नुन हाल्छु, हल्का गिलो गिलो रोटी बनाइदिनु लगाएको क्या कुरा बुझ्नुभयो। अब हामी चिया र रोटी खानेछौँ गफ गफ गर्दै। हजुरहरू हेरिरहनु होला, नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। म रोटीको लागि रेडी गर्नेछु है त। ल अब चाहिँ म रोटी पकाउन सुरु गरेँ। यहाँ चिया पनि भक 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 पाक्न थालिसक्यो। मेरो सानी छोरी चाहिँ उहाँ रोटी खान्न भनेर रोइरहेछ। यति मिठो रोटी पकाउनु लगाएको छु अनि ठ्वास्स पर्ने हो त गीता आमै, हो कि होइन भन्नु त?
हो त।
हो त अरे, होइन भन्नु न।
अनि त्यस्तो मिठो बनाउनु लाग्छ अनि खानु पर्छ त।
त्यही भन्यो। यहाँ रोटी पकाउनु लाग्छ, खाजा खानु छुट्टै पैसा रे दुनियाँ थरी खानालाई। गाह्रो छ मलाई, गाह्रो छ,
त्यो खाजा खाने पैसा पनि 100 रुपियाँ घटेको केही खाजा आउँदैन।
केही आउँदैन। अनि यहाँ घर
अनि त्यो 20 रुपियाँ 10 रुपियाँ खाजा खाए के खाने?
यहाँ अन्डा हालेर घोटिरहेको छु, अब घिउ हालेर पकाइदिन्छु, चियासँग स्वाट्ट खाऊ न। यस्तो खाजा खानु पाए के चाहियो र अहिलेको जमानामा?
दुईटा
हँ, दुईटा दुईटा खानु सक्छौ फापरको रोटी?
दुईटा। दुईटा बनाइदिँदैन।
त्यो अहिले चाहिँ के त्यस्तो गरेको? ढुङ्गा टिप्पी टिप्पी हान्न।
कुन भाइरल हुन म पनि गएर मेरो देश बचाऊ भने भयो त भाइ। मलाई चाहिँ तर त्यस्तरी भाइरल चाहिँ हुनु छैन है।
छैन।
म सिम्पल साधारण, म एकदमै सिम्पल साधारण। म भिडियो चाहिँ बनाउँछु साथीहरू, म आफ्नै बारेमा बनाउँछु, अरूको बारेमा बनाउँदिनँ। अलिकति गिलो भएछ गाइस, यहाँ अलिकति यो बुनुले गर्दा हो कि यसलाई कराउँदा कराउँदा पानी धेरै भएछ।
पिरो
यता चिया उम्लिसक्यो फेरि सर। अब अलिकति हालौँ। नफुका नफुका।
पक्न हुँदैन कि एक जाडो भएपछि।
होइन यस्तो गर्ने नि, यस्तो गर्ने हो नि त, कहाँ माथि
ए के अरे होइन, पिठो अर्को हाले पनि भइहाल्छ नि, पातलो भयो भने।
अनि पिठो छैन नि, सबै हालेको यो ऊ बिमला श्रेष्ठ म्यामले ल्याइदिनु भएको।
केही पनि छैन।
अनि अरू पिठो खै उहरूको त होला नि, हुन्छ।
होइन, अरू केही पनि छैन भने। अँ हुन्छ, मैदा गहुँ, मैदा गहुँको पातलो भयो भने।
ए यसलाई चाहिँ एकछिन बन्द गरिदिउँ है, चिया सुक्ला भन्ने पिर लाग्यो मलाई।
हाल्छु।
भएन यहाँ रोटी पकाउँछु नि, हालिदिन्छु। ल है साथीहरू, म चाहिँ रोटी खाजा है, मैदा छैन गहुँ, म हेर्छु आँटा होला।
गहुँको मैदाको जे भने यसो हालेर फेरिदिनु न।
हामीले पिठो पाएनौँ, अब यत्तिकै बनाउने निर्णय गरेँ। पिठो केही पनि रहन्छ, सकिया रहेछ। ल मेरो सानछोरी यहाँ बल्ल बल्ल बसेर बिसु उठाउन थालिसकिन्। ल आऊ पट्टो यहाँ आमा क्याप्पै पार्छ। मेरो सानछोरीको लागि यहाँ रोटी पाकिसक्यो। यति मजाले रोटी हुँदा हुँदै अनि खालि मोमो र चाउमिन, खालि मोमो र चाउमिन, त्यही माग्या हो वास्तवमा भन्ने हो भने।
मलाई मोमो चाउमिन मागेँ।
ल ल
तर मम्मीले खाजै दिसिन्न अरे क्या, बनाउँदा बनाउँदा पनि।
अँ भने
बाबा मलाई बाबुले खाजै दिसिन्न।
हगु भयो मकै यसो पैसा नदिए।
ओ लो देख्नुभयो,
के अरे?
हजुर भएको भएर बनाइस्याएर नत्र दिन्न अरे मैले खाजा।
म आउनुभन्दा पहिल्यै ठिक पारिसकेको थिएँ।
अनि हजुरआमाले भन्नु
गाह्रो छ मेरो छोरीले मलाई जस दिँदैनन् क्या, जस दिँदैनन्।
मैले खानै ल्याएर हिँड्छु।
ल अब यो गीता दिदीलाई दिन्छु म। ल गीता दिदी खाएर चाख्नु त कस्तो हुन्छ फापरको गिलो रोटी।
मिठो छ, तपाईँले खै त खानुभयो भने।
म यहाँ पकाउँदैछु कि त्यो राख्यो भने पनि साह्रो हुन्छ कि, त्यही भएर अब मैले यहाँ फर्काउन लाएँ। यसरी चाहिँ हल्का घिउ नि हालेको, माथिबाट फेरि सुक्खा हुन्छ कि घिउ भएन भने। यस्तो गरिदिने अनि यसलाई एकछिन छोपिदिने। ल साथीहरू, जैसा खाया ओसा आया।
पैसा आया छिरिसक्ने।
कस्तो भयो कि दादी?
मिठो भएको।
बिरे नुन पनि हालेको, अझ प्याज र ऊ पनि हाल्न पाएको भए हुन्थ्यो अलिकति।
मिठो भएको छ।
अहिले अब हतार हतारमा कुनै दिन हामीलाई है।
हो, मिठो छ, मिठो।
मेरो घरमा त पाहुना आउनु लाउनु भएको छ साथीहरू। अतिथि देवो भव है,
हो।
त्यही भन्नुपर्छ। मेरो बुढोको फुपूहरू आउनु लाउनु भएको छ। अब उहाँहरूलाई मेजबान गर्न अब यसो हल्का मासु लिन्छौँ। खसीको मासु ल्याउनु दियो हजुर मेरो बुढोले।
कति हो नि?
कुरा ल्याउँ भने फेरि खसी मासु दियो भने त पैसा दिएको थिएँ त भन्ला नि, गाह्रो छ मलाई। हामी चाहिँ खाजासाजा खाएर साथीहरू अब यसो तल चोकतिर जानु पर्यो। किन भन्नुहुन्छ नि, पाहुना आउनु लाउनु भएको छ नि त। अब यसो पाहुनालाई हल्का फुल्का मेजबान त गर्नै पर्यो। अब यहाँ खसीको मासु यहाँ पाउँदैन क्या साथीहरू, तल गुर्जुधारै चोकमै पुग्नुपर्छ। अब चाहिँ खसीको मासु लिन जान्छु, मोबाइल लिएर जान्न साथीहरू। पानी छिट्टाइसकेको छ, पानीले भिज्छ, त्यही भएर म चाहिँ तु गएँ तु आएँ है त। ल साथीहरू, म चाहिँ हेर्नु न चोकबाट आउँदाखेरि है आमामामामा पानी परेर नि पर्बु नकुरा गर्नु साथीहरू, नकुरा गर्नु। पानी परेर त्यस्तै गड्याङ गुडुङ चट्याङ। एकछिन त म त चोकमै उहीँ बसेको बसै भएँ, आउन ढिलो भयो। घर आउँदा त लाइन गएर अन्धकार, मैले केही भिडियो बनाउन पाइनँ साथीहरू। पाहुना आइसक्नु भएको थियो है, उता कोठामा बस्नुभएको छ। म हजुरहरूलाई चिनाउँछु को को आउनुभएको छ भनेर। अहिले चाहिँ मैले आइकन नि यहाँ खाना पकाइसकेँ। यहाँ दाल देख्न सक्नुहुन्छ, अब यो दाल पानी हालेर छड्काउँछु। यहाँ खसीको मासु पकाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ कुखुरा मासु पकाइसकेँ। अनि यहाँ साग पनि रेडी गरेको छु। अब गोलभेडा अचार बनाउँछु आलसको छोप हालेर साथीहरू, कुरा बुझ्नुभयो। अब त मेरो बुढो पनि आइपुग्नु भयो। ल पोइ बुढा श्रीमान पधारिनु भयो, फोनमा बोल्दै बोल्दै उहाँको त यस्तै हो।
के अरे पोखरा यताउति एकदम
घर हुन्जेल पनि फोनमा बोले बोले बाहिर निस्केपछि नि बोले बोले उहाँ आइसक्नु भएको छ मेरो श्रीमानजी चाहिँ। के ल्याइसकेछ? दुध दही।
दही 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 दही
मेरो बुढोले त दुध र दही महीमा मिसाउने हो। खाना नचम्की न त, धेरै खाना नचम्की। घरमै आइकन नि घरभित्र पस्न ठ्याक्कै आधा घन्टा लाग्यो
फोन आएको
मेरो बुढोलाई चाहिँ। आज त छिट्टै आउनुभएछ त।
आज अहिले बाटो बन्द छ र 10 बजीदेखि, त्यही भएर सबै गाडीहरू उता क्या मुग्लिनदेखि यता बाटो बनाउला छ।
कहाँ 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 बन्द? किन बनाउनुला? ए उ त्यो ढोकामा झुन्डाउनु न, त्यो ढोकामा झुन्डाउनु। सिकाउनु पर्छ जे कुरामा।
यहाँ झुन्डाएर के छ?
ल साथीहरू, फाइनली मैले चाहिँ बल्ल बल्ल पकाइसकेँ। अब लास्टमा दुध बसालेको छु। यहाँ हेर्नु न, यहाँ मही पनि रेडी गरेको छु। यहाँ सबैभन्दा आजको स्पेसल चाहिँ मलाई यो लाग्छ है, यो आलस हालेर अचार बनाएको है गोलभेडाको। अब पाहुनाहरू बिचरा भित्र कोठामा हुनुहुन्छ है। आएदेखिको म बोल्न पाएको छैन कि पकाएको भएर। अब म टिभी हेरेर बस्नुभएको छ सबैजना, म जान्छु। ऐ के हो पारा? आमामामामामा। ल उहाँहरू चाहिँ मेरो आजको पाहुना। उहाँ चाहिँ मेरो कान्छी फुपू, मेरो बुढोको कान्छी फुपू, अनि उहाँ चाहिँ जेठी फुपू, अनि हजुरआमा।
हजुरआमा
हजुरआमा जेठी फुपूलाई चाहिँ सायद मैले पहिलोचोटि देखाएँ होला।
किन देखाएको छैन?
कहिले देखाएँ
देखिन्छ, मैले त देखिसकेँ।
गाउँमा जाने बेलामा देखाएको छैन।
हो? मैले याद नगरे होला।
अलिअलि देख्यो हो र।
अनि म गाउँमा गएर चाहिँ उहाँलाई दुःख दिन्छु बढी। हामी गएर चाहिँ उहाँलाई दुःख दिन्छौँ, किनभने हामी चाहिँ उहाँको घरमा गएर खाना खान्छौँ नि त, बस्छौँ नि त, अनि दुःख दिन्छौँ नि त नि, होइन? मलाई चिन्नु भएको छ हजुरले?
चिन्दैन।
चिन्दैन।
मामले चाहिँ अलि छैन कि।
मलाई चिन्नुहुन्न?
मामले त देख्नु भएको छैन।
मैले त झलक झुलुक मात्रै देख्छ। किन उजो
उहाँ चाहिँ सेम माइली फुपू जस्तै है, माइली फुपू जस्तै।
माइली फुपूको दिदी भएपछि माइली फुपू जस्तो हुन्छ नि।
त्यस माइली फुपूको अनुहार आउने। हजुरले मलाई चिन्नु
गोरी
दिदी बहिनी
भएको छैन?
जाने, मैले त गोरी जाने।
मामसँग त भेटेको छैन।
अब चिन्नुपर्छ।
छैन?
हाम्रो घरभन्दा अलिकति उतापट्टि पर्छ भन्न।
ए भनेपछि मामसँग म पहिलोचोटि भेटेको रहेछु फाइनली। यहाँ चाहिँ बिहेको, यहाँ बिहेको भिडियो ल हेर्नु हेर्नु, लगाइदिनु लगाइदिनु। अब खाना खाने होइन, भोक लाग्यो, अब पाकिसक्यो।
खाना यहाँ ल्याएर राख।
म त हजुरसँग बोल्न नि पाइनँ, आइदेखिको पकाएको पकै है, बोल्न नि पाइनँ।
बिचरा ऊ पानीले ठोक्यो होला।
ठोक्यो नि एकछिन, ठोक्यो भेट्यो नि।
हो नि।
छोराले गर्दा नि उहाँ तरकारी ल्याइदियो भए मलाई गाह्रो पर्ने थिएन, उहाँ जानु पर्यो। ल हेर्नु हेर्नु, अब खाना नै खानुपर्छ है।
हाम्रो त खाना खाने टाइम हुँदैछ।
है साथीहरू, अब यहाँ खाना खान दिनलाई रेडी गर्दैछु म चाहिँ, मोही हाल्दैछु। यहाँ देखाइदिएन नि हो, मैले खाना रेडी गरिसकेको छु।
मैले देखिसकेँ।
अब बोला जा।
यम्मी यम्मी। बुझा खाना आइसक्यो रे, बुझा खाना आइसक्यो रे।
ल ल, पस्क्यो।
अँ ल आइसक्यो।
ल हाम्रो चाहिँ खाना खाना रेडी भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ, अब मोही पनि रेडी गरिसकेँ मैले। 9 बजिसक्यो साथीहरू। आउनु आउनु, खाना खाना आउनु, भोक लाग्यो हजुरहरूलाई।
भोक त लागेको छैन।
भोक लागिहाल्छ नि, किन नलाग्नु।
खाएकै खाएको छ।
खानु खानु, ल पकाउने ठाउँमै खाइदिनु ल। खानु ल, ल
ल ल
ल खानु।
ल।
आउनुहुन्छ अहिले, अहिले आउनुहुन्छ, खाँदै गर्नु हजुर। बुढा कहाँ टोयलेट हो तपाईँ? ए लस्सो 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 लस्सो। ल है साथीहरू, अब हामी तिन आमा छोरी आए, कम्मरै दुख्यो आज त मलाई। यहाँ हेर्नु न मेरो खाना, मैले चाहिँ थोरै लिएको छु, किनभने नि साथीहरू म अब बेलुका चाहिँ प्रायः जस्तो खान्न नि त, कुरा बुझ्नुभयो। अनि अब आज चाहिँ बेलुका भएको छ, अनि बेलुकाको टाइममा खानु चाहिँ पऱ्यो। पकाउन चाहिँ मैले कति थरी पकाएँ, तर मैले यो र यो भएपछि पुग्छ मलाई। अनि यो मोही, अनि अब बेलुकाको टाइम अबेर भइसक्यो नि त नि, त्यही भएर खाउँ खाउँ चाहिँ लाग्यो होइन। तर म डाइटिङमा चाहिँ थिएँ, तर यस्तो यस्तो भएपछि अलिकता डाइटिङ चाहिँ जान्छ साथीहरू। अब चाहिँ म पनि खान थालेँ, मेरो छोरीहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ है। अब आज इक्जाम सकिएको, उसको पर्सिदेखिबाट, उसको आज सकिएको। न कुरा गर्नु यहाँ भुइँमा खुट्टा छैन,
मेरो त छ।
त्यहाँ जुठो ऊ होला है साथीहरू। अब चाहिँ मैले पनि खाएँ, पाहुनाहरू चाहिँ खाना खाएर गफाउनु थालिसक्नुभयो। मलाई कस्तो भएको के है, पाहुना आउने कुरै भएको छैन, एक्कासी पाहुना आउने भनेपछि त हेर्नु साथीहरू हतार हतार भइगयो नि होइन। अब यता नि उता नि एक्लैले गर्नुपर्छ आफै, बुढो अफिस गइहाल्नुहुन्छ, बुढाको क्यास गर्नु। अनि त्यही भएर साथीहरू अनि तरकारी लिन जाऊ, पानीले ठटाइहाल्यो हेर्नु। एक्कासी पाहुना आउँदा त म त आत्तिएको के, तर पनि केही छैन, ढिलो भए पनि खाइयो बनाएर। अब भाँडासाँडा माझ्यो भने कपडा कुपडा ईश्वरलाई सम्झिने अनि सुत्ने साथीहरू। त आजको मेरो भिडियो यति नै है साथीहरू। अब यतिबाट इन्ड गरौँ, किनभने लामो हुन्छ, दिउँसोदेखि भिडियो बनाएको पनि छु मैले आज। त फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.